यो सूचीमा पर्नुभयो, कस्तो लागिराखेको छ?
एकदम खुसी लागिरहेको छ। देशमै केही गरौँ, युवाहरूलाई नयाँ आशा जगाउँ। यो देशमा केही हुँदैन, सकिँदैन, मिल्दैन, बन्दैन भन्ने भन्दा नि हुन्छ, गरेदेखि हुन्छ भन्ने कुराको लागि चाहिँ जुन प्रयास थियो त्यो कुरा चाहिँ एक हदसम्म भए पनि जुन यो अनलाइन खबरको अवार्डले चाहिँ एउटा खालको पहिचान दिएको जस्तो लाग्छ। निकै खुसी छु।
विशेष गरी अनलाइनखबर.कमले तपाईँलाई पहिचान गरेर यसरी लिपिबद्ध गरेर आम दर्शक पाठकमा चाहिँ एउटा पहिचान दिने मञ्च प्रदान गर्छ भन्ने चाहिँ अपेक्षा गर्नुभएको थियो?
अपेक्षा थिएन, किनभने विज्ञान प्रविधि नवप्रवर्धन भनेको नेपालमा अहिले पनि प्राथमिकतामा पर्दैन। त्यो हिसाबले चाहिँ मैले त्यति अब देशकै प्रायोरिटीमा नपर्ने होइन, अब त्यो क्षेत्रमा हात हालिराख्दाखेरि चाहिँ त्यो अपेक्षा चाहिँ थिएन। योभन्दा अगाडि 2017मा नास्ट नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले मलाई विज्ञान प्रविधि पुरस्कार, प्रवर्धन पुरस्कार भनेर दिनुभएको थियो। त्यसपछिको मेरो यो दोस्रो राष्ट्रिय अवार्ड हो। यो अहिलेको नयाँ पुस्ता भनौँ न, नयाँ पुस्तामा हामीले आत्मविश्वासै जोगाउनलाई चाहिँ एकदमै अपरिहार्य छ। हामी त्यसमै केन्द्रित छौँ र त्यो भएपछि त अरू भइ नै हाल्छ। अहिले ग्लोबल वर्ल्डको बेला हो, मान्छे एउटा खालको आत्मविश्वास भइसकेपछि र एउटा निश्चित मापदण्डभित्र भएको ज्ञान भएपछि जहाँसुकै जेसुकै गर्न पनि सक्षम छ भन्ने कुरा चाहिँ हो।